हाल्दिनँ।
हेर्नु
तपाईँले
सासूलाई यसरी हात हाल्यो, तँलाई मैले छोएको छैन, यसरी लन्छारे मात्र हो। लु
आहा, कति राम्रो सारी, यो सारी किन्न पाए त यसपालिको तिज त बब्बाल हुन्थ्यो भने। बुढाले पैसा पठाउने बित्तिकै म त सारी किनिहाल्छु।
ए बुहारी, तँ सधैँभरि मोबाइल चलाएर बस्छेस्, एक्लै खै मुसु मुसु हाँसिराखेछस् त। तँलाई चाडबाड नजिक आउँदैछ, केही मतलब छैन। घरमा के गर्ने हो कसो गर्ने हो भन्ने चाहिँ थाहा छैन। जतिखेर नि मोबाइलमा झुन्डिएको छ झुन्डिएको छ बसेको छ। तँलाई नन्दा आमाजुलाई बोलाउनु पर्छ खुवाउनु पर्छ भन्ने थाहा छैन। 2-4 रुपियाँ कसरी कहाँबाट ल्याउने भन्ने थाहा छैन तँलाई। त्यो छोराले दिया होला नि पैसा, 9-10 हजार पैसा ले त मलाई किनमेल गर्न जानु पर्यो।
ए अब 9-10 हजार पैसा मैले दिनुपर्ने, त्यो पनि छोराले कमाएको ल्याएको देख्नु भएको छ? अब म त यहाँ तिजको दिनमा एउटा सारी गतिलो लाउन पाएको छैन, तपाईँलाई 9-10 हजार चाहिँ किन चाहियो त?
सबैजना आउँदाखेरि अनि किनेर खुवाउनु परेन? घरमा पैसा फल्छ, छोराले कमा जति गप्लक्क आफै गुटमुटाएर बस्छेस्, तँलाई लाज छैन? अझ कहाँबाट आउँछ पैसा भन्छे।
आफ्नो परिवारलाई के खाउँ भएको बेलामा गाउँ समाज बटोलेर खुवाउनु पर्ने, तिमी बुढी आफै कमाएर ल्याएर खुवाउ न, के कराएर यहाँ एकछिन बसेको देख्न हुँदैन, कराउन थालिहाल्नुपर्छ।
मेरो पालामा त मैले गरेर खुवाइहालेँ नि, यत्रा टिक्रे छोरो बनाएँ, अहिले घरलप्प तैँले लिएर बसिछेस् छोराले कमा जति पैसा, अनि मैले चाहिँ कहाँबाट ल्याएर खुवाउनु?
मैले लिएर यहाँ काखमा सुताएर राखेको छु तपाईँको छोरालाई। मलाई धेरै किचकिच गर्ने होइन, आमासँग पनि नभनी अहिले।
नसुताए पनि के गर्नु त? अब पैसा जति सबै गुटमुटाएर कुम्लो पारिहालिछेस्, म बुढी आमालाई एउटा 5 पैसा दिँदैन।
कुम्लो पारेर गरगहना झारेर झुट्टै लाएर बसेको छु, बरु आफूले लगाएको छ त भए जतिको गरगहना, मैले के लगाएको छु?
पैसा जति सबै माइतीलाई लगाएर दिन्छेस्, अनि कहाँबाट गरगहना लाउनु त?
माइती मुख समाएर बोल्नु है आमा, मैले भनिरहेको छु नि। अहिले फेरि सासूमाथि बुहारीले हात उठाई भन्ने समाचार नछापियोस्।
अहिले म त मुसुक च्यातेर अहिले कानमा पुऱ्याइदिन्छु नि।
यी च्यात्यो काहीँ नभएर बुहारी सोझी छ भनेर हेप्न खोज्या होला, अब त हेपिँदैन बाबै।
सासूलाई मुख मुख लाग्दै रहेछ। सोझी छैन छैन, यस्तो बाङ्गो छेस्, के को सोझो हुनु? सोझो भएदेखि त घर व्यापार मिलाउन पर्छ, गर्न पर्छ भन्ने अलिकति तँलाई ज्ञान आउँदैन? बुढा भएको बाउ आमा सासू ससुरालाई राम्रो गर्न पर्छ भन्ने सोच्न पर्दैन? बाउ आमा जस्तै हो हामी सासू ससुरा पनि।
म पनि छोरी जस्तै हो, किन मलाई चाहिँ किचकिच किच गर्नुभएको त? तपाईँले राम्रो व्यवहार गरे पो मैले गर्ने हो, तपाईँले राम्रो गर्नुभएको छ मलाई? खालि बुहारी अलिकति मोबाइल चलाएर बस्यो, ए तैँले के काम गरेको छैनस् त मोबाइल चलाएर बस्ने, अलिकति केही गरे काम गरे त देख्ने होइन, एकछिन बसेको त देखिने। यो आँखा छ नि, यो आँखा
उहाँ हेर घर कस्तो फोहोर छ, यसो बढार कुरार केही छैन, बिहान उठ्छ यसो ट्याक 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 मोबाइल चलाएर।
बडा भए पनि के मैले मात्रै बढाउनु छ, मेरो मात्रै हात खुट्टा छ। धेरै किचकिच गर्ने होइन आमा, मैले भनिदिएको छु नि।
मेरो बुढो हड्डी चाहिँ सधैँभरि घोटेर तँलाई खुवाउला भनेर यहाँ ल्याएको हो।
खानु परेको छैन तिमी बुढीको बुढो हड्डी, मेरै बुढोको कमाइ खाएर बसेको छु। अझ
तेरो बुढो चाहिँ कसले जन्मायो? मैले नजन्माए भएदेखि तेरो बुढो भन्न पाउँथेँ?
किन जन्माँदा नजन्माएको भए भइहाल्थ्यो नि त। तपाईँले नजन्माउँदा म यो संसारमा एक्लै हुने थिइनँ क्यारे, एउटा न एउटाको छोरा भइहाल्थ्यो क्यारे, एउटा न एउटासँग पहिला गइहाल्थ्यो क्यारे।
अनि जान त पहिला जाने भए किन यो मेरै घर कुरेर मेरै छोरो कुरेर बस्न पर्यो?
ए अब म जानुपर्ने अर्कै केटा खोजेर?
अनि तँलाई गतिलो केटो चाहियो, जान त अनि पहिला जान सक्ने भनेर भन्छेस् त।
अपराधी बुढी,
अझ लासरमा पहिला जान सक्ने भन्न कस्तो सके कि है?
धेरै किचकिच गर्ने।
तेरो दुलो त के च्यातिदिनु जस्तो रिस उठ्छ मलाई।
ल त ल, हात लाएर हेर्नु त, मेरो हातमा चाहिँ दही जमाएर राखेको छु होला नि।
बुहारीलाई हात हाली भनेर संसार फिजाउला भन्ठाने कि होलिस्? तँलाई हात हाल्न त मन छैन मलाई, तै पनि यसरी मुख चलाइरहेछु भने तेरो मुख त म च्यातेर कानमै पुऱ्याइदिन्छु, बोल्न नसक्ने पार्छु, बुझिस्?
यत्तिकै मुख चलाएर बस्नु न सासूले होइन, अहिले मैले चाहिँ हात हाल्नु बेर लाउँदिनँ।
लो हाल त, लो हाल त, हेर्नु भर मलाई हेर्दै के म कति छु थाहा छ?
अति हाल्दिनँ।
म त ल छोड, यहाँ छोड, छोड।
खुब मेरो बुढाले कमाएर ल्याएको खाएर त बोल्ने भएर मलाई
ल सासूलाई कुट्न आउने, ल हेर है गाउँले हो, यहाँ आयो त सासूलाई हात हाल्न आउने। ल जा, ल जा, मलाई म कुटौँ भने सक्थेँ, तर गाउँलेले आएर मलाई नराम्रो भन्छन् भनेर मात्र हो, बुझिस्?
आया ल
ल हेर म भनेको त हात्ती हो त, झिङ्गो झिङ्गो झिङ्गो।
होइन के गर्नुभएको छ? यस्तो चल्छ त अहिलेको जमानामा आएर।
मलाई
हेर्नुहोस् त, मलाई सासूले कुट्नु भएको।
यो अत्याचार भयो। मैले कुटेको होइन, अरूले जे भने पनि तैँले जे भने पनि भगवान्ले देखेका छन्। पहिला कहिले हात हालेको हो?
तपाईँले
सासूलाई यसरी हात हाल्यो, हात हाल्नु हुँदैन।
मलाई कम्ती कुटेको छ यो बुढीले, यो बुढीले मलाई कम कुटेको छ।
मैले कहिले कुटेँ हँ? तँलाई मैले छोएको छैन, यसरी लन्छारे मात्र हो। लु तँलाई याद नराखी के कारणमा झगडा।
आउने केही होइन भने मैले उहाँ छोराले कमाएको पैसाले यहाँ चाडबाड
यस्ती अलक्षिणी
के गरेको अलि उ गरेर बोला। अलक्षिणी
यस्तो पनि सासु हुन्छ?
चाडबाडमा पैसा चाहिन्छ भन्दाखेरि छोराले कमाएको जति सबै कुम्लाएर राख्छ, अझ हात हाल्न आउँछ।
एउटा बुहारीलाई त अर्थी बुद्धि दिन्छ। ए मैले कुम्लाएर राखेँ, यहाँ कुम्लाएर राखेको छु मैले।
अलिकति पैसा मागेर त छोरासँग भनेर दिए भए हुन्थ्यो त बुढी मान्छेलाई पिर लाग्छ।
के मैले कपाल उखालेर दिनु? मसँग कहाँबाट पैसा छ? यो दिदी पनि पागल भयो कि अब हाँस्दै हिँड्दो रहेछ।
सधैँ अब आउलिस् मेरो घरमा टेक्लिस्, तँलाई म हात हालेर।
ए तैँ बुढीको मात्रै घर हो, मेरो त होइन। अब यो घर त मेरो हो, मेरो निक्लेर गए हुन्छ। यस्ता अब सासु ससुरा मलाई चाहिँदैन। ससुरा त बिचरा सोझै हुनुहुन्छ, यी सासु भनाउँदै यो नखरमौली कुन दिन मर्लिएर मलाई आनन्द हुन्थ्यो भने।
ए दिदी, त घाँस पो काट्न लाग्नु भएछ। तपाईँको घरतिर गएको थिएँ म। बुहारी कता गइन् त?
बुहारीको त के गर्नु बहिनी, कुरा साध्य छैन नि। बुहारीलाई भनेर केही लाग्दैन, घाँस काट्न जान भन्दा त मान्दिनँ, अनि आफै बुढी भए पनि आएँ घाँस काट्न। अनि तिमी चाहिँ कहाँ हिँडेको त?
म त तल पसलसम्म जान लागेँ दिदी।
ए
ए दिदी, तपाईँको घरमा त झगडा परे भनेर सुनिरहेको थिएँ त मैले त, तपाईँलाई पनि बुहारीले कुटिन् रे।
के गर्नु त बहिनी, राक्षसनी बुहारी परेपछि यस्तै हुँदो रहेछ। छोरालाई अहिले बिहे नगर, भोलि पर्सि विदेश गएर आएपछि बिहे गर भन्दा टेरेन, उसैले मन पराएर राखेको रहेछ। होइन त्यो केटी नभए त म त मर्छु, बिहे गर्नुपर्छ, अहिले नै बिहे गरेर मात्र विदेश जान्छु भन्यो। अहिले हेर न, तिज नजिकै आइसक्यो, पाहुना पाछा आउँछन्, अलिकति पैसा लिएन बुहारी भनेर भनेको त मसँग छैन भनेर मलाई हातै हाली। अब बुहारी त्यस्तो परेपछि के गर्नु, बुझ्दै बुझ्दिनँ केही कुरा पनि।
कस्तो समत र संस्कार नभएकी बुहारी रहेछ दिदी तपाईँको त। अनि तपाईँलाई छोराले फोन गर्दैन दिदी?
कहाँबाट गर्नु बहिनी, फोनै गर्दैन नि, बुहारीलाई मात्र गर्छ सधैँभरि। अनि बुहारीलाई लिएन म छोरोसँग बोल्छु भन्यो भनेदेखि अह दिँदै दिन्न। छोरोले पनि आमालाई दिएन भने त हुन्थ्यो नि, भन्दैन कि के गर्छ थाहै छैन। हेर न, अस्ति एक दिन त छोरो बुहारी बोलेको ठाउँमा गएर ल्याउ न म बोल्छु भन्दाखेरि दिँदै दिनँ। अनि मलाई त दिक्क लाग्छ, छोरा बुहारी फोनमा बोलेर बस्छन्, आफूलाई नि यसो छोराको मुख हेर्न पाए नि हुन्थ्यो जस्तो लाग्छ। भिडियो कल गर्छन् क्या बहिनी, अनि बोल्न पाए हुन्थ्यो जस्तो लाग्छ। अब दिन्न, नदिएपछि त अनि के सधैँभरि कति भनिरहनु त्यसलाई भनेर अनि मैले भन्नै छोडिसकेँ। गरेको बेलामा चाहिँ यसो च्याएर चाहिँ सुन्छु छोरालाई कस्तो रहेछ के रहेछ भनेर।
पठाउँछ कि पठाउँदैन?
पठाउँदैन नि बहिनी। हेर न, अरूलाई भनौँ भनेदेखि ए फलानाको छोरो त खर्च पर्च नि केही पठाउँदो रहेछ भनेर सबै गाउँभरि सतुरै सतुर छन्, कोही सतुर हुन्छन् कोही मितुर हुन्छन्, खुच्चिम बजाउँछन्। अब नपठाए पनि पठाछ भनेर सबैलाई भन्दै हिँडेकी छु। अब पहिला पहिला मेरो छोरो जस्तो कसैको छोरो छैन भन्ने लाग्थ्यो, कति ज्ञानी थियो। अहिले त स्वास्नी बिहे गरेपछि त हेर न, मलाई फोन पनि गर्दैन, बोल्दा नि बोल्दैन। आमालाई फोन दिएन भनेर भन्दाखेरि ए आमा त हुनुहुन्न यहाँ, अलिखेरमा आएपछि दिउँला भन्छ, आज त्यसै भन्छ भोलि त्यसै भन्छ, कहिले दिन्न। अनि के गर्नु बहिनी, कति पिर लाग्छ नि। आफूले 9-9 महिनासम्म बोकेर दुःख गरेर जन्माएर हुर्काएर त्यत्रो ठुलो पारी, अहिले विदेश पठाएँ, कति खर्च गरेर ऋण गरेर, अहिले 5 पैसा पठाउँदैन, सबै स्वास्नीलाई पठाउँछ।
यसरी पिर नमान्नु दिदी। सानैमा पढ्दा पढ्दै बिहे गर्यो, त्यस पछाडि विदेश गयो। अल्लारे छ। अब विदेशमा गएपछि उसको बुढीको कुरा सुन्यो होला, भोलि पर्सि यहाँ यता फर्केपछि त तपाईँलाई माया गरिहाल्छ नि दिदी।
खोइ बहिनी के गर्नु, मलाई त साह्रै पीडा छ। मलाई कसलाई गएर यो मनको पीडा सुनाउँ जस्तो भएछ। 5 पैसा पठाउँदैन त्यो बुहारीलाई, दिनै फोन गर्दाखेरि एकपल्ट आमालाई नि दिएन, बोलाउँसम्म भन्दैन। आफूले त्यसरी दुःख गरेर हुर्काएको छोराले एक वचन बोल्न नखोज्दाखेरि मेरो मन कति रोएको छ। अरूलाई गएर भनौँ भनेदेखि खुच्ची मचाउँछन् होला भनेर मैले कसैलाई भनेको छैन। त्यो बुहारीले कुटेको कुरा गाउँभरि फिज्या छ। हेर त मैले कसरी मुख देखाउनु, फलानाको स्वास्नीले त आमालाई कुटिरे भनेर भन्छन् होला।
त्यही भएर मलाई यो चाडबाड आएपछि यो गाउँघरतिर नि कतै नजानु जस्तो लाग्छ।
धेरै चिन्ता नलिनु। अनि तपाईँ तिजको लागि माइत जानुहुन्न?
जान्न बहिनी जान्न, मनमा शान्ति भए पो चाडबाडमा पनि माइत जाउँ रमाइलो गरौँ भन्ने हुन्छ। मनमा शान्ति नै छैन। विदेश गएको छोरालाई बुहारीले हेर त त्यसरी बोल्नसम्म दिन्न। मलाई त मनभरि पीडा भएर होला। दाइ त लिन आउनुभयो थियो, अहिलेको तिजमा म जान्न दाइ, आगुन मात्र जाउँला भनेर भनी। बुढो पनि एक्लै हुनुहुन्छ, बुहारी पनि म माइत जान्छु बस्दिनँ तेरो घरमा भनेर भनिछे। के गर्छे, बस्छे कि बस्दिनँ, मैले भनेको मान्दिनँ। बुढालाई एक्लै छोडेर जाउँ भनेदेखि बुढालाई नि धेरै टेन्सन होला। घरमा शान्ति नभएपछि कहीँ जान मन लाग्दो रहेछ।
त भोलि माइत जानु छ, म अलिअलि सिमी पनि बाँकी छ, त्यही लिनको लागि जान लागेको।
ल ल बहिनी हुन्छ जो।
होइन, यिनीहरूका सासूबुहारी कता गए? खानासाना पाकिसक्यो, खान पनि आउँदैनन्। त गोठतिर गएर घाँससास हाल्नुपर्ने, त्यो पनि गरेको छैन। घाँस पनि छैन होला गोठमा। बिहान बिहान बुहारी पनि चोटातिर देखाएको थिएँ, कहीँ निस्कन लाग्यो कि के गर्नु, सल्लाहै गर्दैनन् घरमा। झन् यो बुहारीले त गर्नु गरी छोरो विदेश गएको, विदेश गएको छोराको पैसा पनि आफै राख्छे, कहाँ जाने के गर्ने केही भन्दिनँ। सासू चाहिँ कराउँछे मात्रै, कुरोकानी केही गर्दिनँ। अब बालबच्चा भइदिएको भए यसो गालीसाली गर्नुहुन्थ्यो। एक्लै छे, फुत्त घरबाट निस्केर हिँड्यो भने छोराले के भन्ला। जेसुकै होस्, कति चिन्ता लिनु, गाईले घाँस हालेर पो आउनु पर्यो।
कता हो महारानीको सवारी?
अब तपाईँको छोराले यत्रो बिटा पैसा पठाइदिएको छ, त्यही पुऱ्याउन हिँडेको मेरो माइतीमा। अब मेरो माइतीले तपाईँको छोराको कमाइ बाहेक केही खान पाएको छैन, त्यो खाना पाएन कि भनेर खुवाउन हिँडेको।
धेर ठुल्ठुलो कुरा नगर है, घरको मान्छेलाई त सोधेर जान पर्यो नि।
किन सोध्नु पर्यो? सोध्नु केही आवश्यक छैन, म हिँडेको भन्दै भइगयो नि, के मैले भनिरहनु पर्छ?
ससुरालाई सोधिस्? माइत माइत, मैले अस्ति माइत नजानु भने होइन, कति माइत जान पर्यो सधैँभरि?
ए तपाईँले भन्दैमा म मेरो माइत जानै नपाउने, जानै नहुने? म अब माइती हिँडेको, तिज आएको थाहा छैन?
तिज आयो भन्दैमा माइती गइहाल्नु पर्छ भन्ने छ र? घाँस काटेर लिएर आउने, माइत साइत जाने होइन।
त्यही त, घाँस काट्ने ठेका मैले मात्रै लिएको छु नि, दिनरात घाँस काटेर बस्नुपर्ने। तपाईँको हात भाँचे खायो नि त, काटे भइगयो नि। म अब माइती हिँडेको, धेरै बकबक गर्ने होइन।
थुतुनो सुतुनो कति चलाकी, थुतुने काहीँ नभएकी। त्यहाँ बुवाले खाना पकाए जस्तो लाग्थ्यो, खाएर जानु, पेटमा त भोक लाग्छ होला।
अहो कति नै माया देखाएको अहिलेसम्म चाहिँ, दुनियाँ गाली गरेर महारानी कहाँ हिँडे कि रे, अहिले चाहिँ खाना खाएर जा रे। यस्तो मायाको नौटङ्की देखाउनु पर्दैन। मेरो माइतमा यस्तो खाना खान्छु म, दर खाना हिँडे कि खानु छैन मलाई खाना साना।
हाम्रो घर चाहिँ दर पाक्दैन,
त्यही दर पाकेर त होला बिहान पकाएको देखाएको थिएँ मैले, त्यो सिबी केलाएर पकाइरहेको देखाएको थिएँ। खाँदिनँ म त्यस्तो।
कस्तो सिमी नखाए के खानु त? अब पैसा छैन आफूसँग, पैसा नभएपछि के किनेर ल्याएर खान दिनु त? मिठो मिठो खानालाई त कमाइ हुन पर्यो, आफ्नो 5 पैसा कमाइ छैन।
अब कमाइ छैन भन्नुहुन्छ, छोरालाई विदेश पठाएदेखि त भए जति पैसा सबै कुम्लाएको आफैले हो क्यार। अब के कमाइ छैन भन्नु, आफूले एक रुपियाँ पाउने होइन, पाएको होइन।
अझ लाज नभएकी है। अस्ति छोराले पैसा पठाएँ भने जस्तो लाग्थ्यो, माइतमा लगेर राखौँला भनेर हिँडेकी होलिस्।
अँ हो, माइतमा लगेर राखौँ न भनेर एक भारी कसेर हिँडेको छु। यी एउटा सानो ब्याग भेरेर जाँदैछु, एउटा कोसेली पनि केही नलिकन। बुहारी माइत जाने बेलामा कमसेकम कोसेली पात तयार गरेर ल बुहारी जा भन्ने बेलामा अहिले म जानु खोज्दा पनि दुनियाँ नाना भाती गाली। यस्ती सासू किन हेर्ने?
खोइ खोइ हेरौँ त तेरो ब्याग, खोइले हेरौँ रहेछ कि रहेछ, त्यो ब्यागमा थाहा हुन्छ होला नि।
हँ टन्न छ यहाँ, टन्न छ यहाँ ब्यागमा छ। कहीँ नभएको चौथाले सासू, यस्तै सासू पर्नुभन्दा त बरु आमा नभए। चप्पल पनि कहाँ पुगेछ?
कस्तो दिनमा जन्मी छे, कस्तो घरमा ल्याएर यस्ती बुहारी भित्र आयो।
मेरो साइड बिगार्ने होइन, अलक्षिण बोलेर म हिँडेको।
अलिकति खाना त खाएर जान, ससुराले त पकाएर राखिदिएछ त।
खानु परेको छैन कसै गरेको खाना।
अहिले ससुराले फेरि भात नखुवाइकन किन पठाएको भनेर उल्टै म माथि जाइलाग्ने होला।
के भन्ने भने यो कम्तीको छ ससुरा बनाउँदा ठिक्क पार्दै
के गर्नु, यति छिन् खाएर जा भन्दाखेरि नि टेर्दिन है। आफ्नो पेट भोक्कै राखेर कसलाई तमासा देखाकी हो। हे भगवान, के गर्नु। काउलीको बिरुवामा नि झारै झार आएछ, पानीले यसरी थेचारेछ, बुहारी पनि
ए बुढी,
केही गर्दिन।
के गरेर बस्या?
हेर्नु न, यी काउलीको बिरुवा रोपेको झारै झार भएछ, पानीले थेचारेर उमै लाग्न दिएनछ भने अनि यही झार गोडौँ भनेर बसेकी।
खानासाना खाना आउनु पनि छैन, बेलामा खानुपर्छ नि। जम्मा 2-3 जना परिवार छौँ, खाने बेलामा यसो आयो हुँदैन। म त उता गोठतिर गएको हेर्नलाई गोठमा पनि छैन, कहाँ गएको हो भनेर यहाँ खोज्दै आएको बारीमा।
तपाईँ हुनुहुन्न थियो घरमा, कता पकाएर राखेर हिँड्नु भएछ। अनि घर जाँदाखेरि बुहारी पनि टप्लक्क बाहिर माइत जानलाई हिँडेछ।
ल
अनि खाना खाएर जा बस, ससुराले पकाछ भनेर भनेको त ए मलाई त मुख चलाउँदै गई बुढा।
के गर्नु, ऊ बेलामा बिहे नगर भन्दा त्यो अघोरीले बिहे गर्यो। भर्खर पढ्दै थियो, पढाइसढाइ सकेर 2-4 पैसा कमाएर 8-10 वर्षपछि बिहा गरे भए नि हुन्थ्यो। उमेर पनि खासै भएको थिएन, भने मानेन। आफ्नै छोरो त्यस्तो भएपछि के लाग्छ त भने।
पिर त लगाइहाल्छ नि बुढा, कसलाई भन्नु र। तपाईँलाई भनौँ भने नि तपाईँलाई सधैँभरि पिर छ, कति टेन्सन दिनु भनेर केही नभने कि। अस्ति बुहारीलाई यो चाडबाड मान्नुपर्छ, अलिकति छोराले पैसा पठा भए देऊ न भनेको त मलाई कस्तो मुख चलाला भूतलाई पनि। त्यतिखेरै उहाँ तल्लो घरको देउरानी आइपुगी, काहीँ नभएकी कुरौतेछ, संसार फिजाइसकी। के गर्नु
होस् होस्, त्यसरी चिन्ता मान्नु हुँदैन। अब ऊ बेलामा बिहा गरेर छोराले गइहाल्यो, एउटा बुहारी छे, त्यो बुहारीलाई पनि सहेनन् भन्छन्। यत्रा समाज छन्, के गर्नु त, समाजै त्यस्तो छ हाम्रो। कति गल्ती गरे पनि सासूले सहेन भन्छन्। एउटा बुहारी फुत्त निस्केर हिँड्यो भने भोलि छोराले के भन्छ हेर त, तिमी आफै विचार गर त। अब जे जस्तो भए पनि छोरा विदेशमा छ, अरू समाजको अगाडि त हामीले राम्रो गरेको देखाउनु पर्यो नि। फेरि एउटा बच्चा भइदिएको भए बस्ती थियो, बच्चा नभएको मान्छे फुत्त निस्केर हिँड्छ। मलाई त कुन दिन कता जाले कि जस्तो लाग्छ। नाखै काटेर गयो भने यो गाउँ समाजमा पनि मैले कसरी नाम मुख देखाउनु हेर त।
हेर्नु न बुढा, त्यही भएर त मलाई भूत लाउँदाखेरि पनि मैले हात हालिनँ, नत्र म पनि त्यसलाई हात हालौँ भने त सक्थिनँ नि।
तँलाई भुत्ल्याउने आइ त्यसले,
आइ नि
अनि भन्नु पर्दैन त। कस्तो बदमास रहेछ त हेर। सासूलाई अलिकति इज्जत र संस्कार भन्ने दिएका रहेछन् है त्यसका बाबुआमाले। कस्तो संस्कार नभएको घरमा हुर्केकी बुहारी रहेछ। हुन त त्यो कुलङ्गर हाम्रै छोरो त्यस्तो क्या, के गर्ने भने मान्दैन।
तपाईँ नि खालि त्यही बुहारीलाई नै सपोर्ट गर्नुहुन्छ, मलाई सधैँभरि अर्घेलो देखाउनुहुन्छ। मैले केही भन्न हुँदैन, त्यो बुहारीलाई मात्र माया गर्नुहुन्छ। त्यही भएर नि हेपेकी नि, छोरो नि वास्ता नगर्ने, बुढो नि वास्ता नगर्ने। अनि बुहारीले हेप्दैनन् त, तपाईँले माया गरेको भइदिएको भए त बुहारीले नि मलाई हात हाल्न कहाँ सक्थ्यो।
त्यस्तो होइन क्या बुढी, अब छोरो छैन, अब बच्चा एउटा भइदिएको भए त्यो बच्चाको लागि पनि यसो उसो गरेर बस्ती। बच्चा पनि भएको छैन, त्यत्रो सम्पत्ति सकेर बिहा गरेको छ, भएको नभएको सारा जेठा बेचेर बिहा गरेको तँलाई थाहा छ नि। अनि एउटा बुहारी अलिकति माया दया त गर्नै पर्यो नि। त्यही भएर मैले अलिकति माया गरे जस्तो गरे हो नि। अब तँलाई पनि थाहा छ नि, हेर त, पहिला तँलाई बिहा गर्दाखेरि अलिकति माया गरेन भने त पनि रुन्तिस त। त्यति बेला आफ्नो पालाको पनि सम्झिनुपर्छ क्या बुढी। ठिकै छ, त्यसरी केही चिन्ता नगर, म छँदैछु नि। अनि पैसा उसलाई माग्नुपर्छ त, म जोर जम्मा गरिहाल्थेँ, मसँग पनि थियो, किन माग्या त तिमीले?
अनि फोन गरे बेलामा छोराले मैले पैसा हालिदिएको छ भनेर भनेथ्यो, अलिकति दिन्छ कि भनेर नि बुढा। आज त झन् झुट्टो सुन लाएर हिँडिछे, तिरली बनाएर छ, तँ चाहिँ सुन लाउँछस् मैले केही लाछ भन्थे, झुम्का बनाएर छ, झुम्का तिरली। हुन त सुन बनाए नि जोडेर त के बिग्रिन्थ्यो र, आफ्नै छोरा बुहारीको हो। मलाई नि त सुन लाउँदाखेरि त्यसले खुसी लाग्छ नि, तर राम्रो व्यवहार गरिदिए भए हुन्थ्यो नि। सधैँभरि नराम्रो व्यवहार गर्छ। त्यो छोराले नि एक वचन आमा मैले यसरी पैसा पठाएको छ, बुवा पैसा पठाएको छ मैले, त्यो बुहारीलाई सुन बनाएर ल्याइदिनुहोस् है भनेको भए तपाईँ मान्नुहुन्न थियो त।
ठिकै छ बुढी, बुढेसकाल लागेपछि सबैले यस्तै गर्छन्। मान्छेले भन्थे नि, आमाको अनुहार बिग्रन जान्छ छोरा जन्मिएपछि, छोरा पराई भएर जान्छ डोलीमा अन्मिएपछि भन्थे। सायद त्यही होला, जब छोराको बिहा गरिन्छ नि त्यसपछि छोराले आमालाई बाउलाई होइन, उसले बिस्तारै आफ्नो बुढीलाई माया गर्छन्। यस्तै हो बुढी, ठिक छ, त्यसरी केही चिन्ता नलिनु। अब कुनै दिन बुद्धि आयो भने सुध्रेला नि। अलि ठुलो छोरो भनेको त्यही एउटा हो, दुई चार पैसा कमाएर पठाउँछ कि भनेको। मलाई हेर्न घर व्यवहार चलाउन साह्रै गाह्रो छ, कपाल सबै झरिसक्यो फुलेर पनि। कति दुःख गर्ने, जिन्दगीभरि जति दुःख गरे पनि सकिएन।
मैले पनि त्यसको बुढीलाई माया नगरोस् भन्ने त लाग्दैन नि बुढा। हामी नि बिहे गरेर आएको हौ नि, बुढाको माया पाइदिएदेखि हुन्थ्यो भन्ने त लाग्छ। उसलाई नि माया गरोस् उसको बुढोले, तर बुढीलाई मात्र होइन बाबुआमालाई नि त अलिकति माया गरिदिँदा के खेर जान्छ र? माया बाँडेर सिद्धिन्छ र? सिद्धिँदैन होला नि बुढा।
हेर बुढी, तेरो मात्र होइन, यो संसारमा करोडौँ मान्छेहरू बाहिर छन्। त हामी जस्तो रुनी तर म मात्रै होइन, लाखौँ लाख मान्छेका बाबुआमा छोरा विदेश गएर रोएका छन्। त्यति मात्र होइन, हेर त, ऊ त्यो पल्ला गाउँको हरिको त बुहारी नै पहिला गएछ। छोरो विदेशमा गएको खुरु खुरु छोराले बुहारीलाई पैसा पठाएछ, पैसा लिएर टाप खसिछ। यो संसार यस्तै छ क्या, के गर्नु। यो देशमै रोजगारी भइदिएको भए, घरबाटै अफिस जाने भएका भए आज त्यसरी चटक्क छोडेर हिँड्दैन थियो होला नि। लाउँ लाउँ खाउँ खाउँ भन्ने बेलामा पिर मानेर हुँदैन। तेरो र मेरो मात्रै समस्या होइन, यो संसारभरिको समस्या हो के। त्यसरी पिर नमान न।
हुन त हो नि, त्यसरी स्वास्नीलाई चाहिने मात्र पैसा पठाएर बाबुआमालाई पठाइदिएको भए नि बाबुआमाले जो गरेर राखिदिन्थे होला। होइन, बाबुआमालाई नै पठाउन मन लागेन भनेदेखि आफ्नै खाता खोलेर विदेश गइदिएर आफ्नै खातामा पैसा हालेको भए त्यसरी स्वास्नीले सम्पत्ति सबै लिएर हिँडेपछि आफू सधैँभरि 5 पैसे कमाइ नभए जसरी रोएर बस्न पर्दैन थियो होला नि। आउँदाखेरि आफ्नो खातामा पैसा भए त केही बिजनेस व्यापार गरेर बस्न सक्थे नि छोराहरू। त्यस्तै छन् त बुढा। छोराहरू विदेश जाने बित्तिकै स्वास्नीलाई चाहिँ सहरमा कोठा खोजेर राखिदिन्छन्। त्यही भएर स्वास्नीहरू सुख पाएर मात्तिँदै हिँड्छन्। ती लोग्नेका दुःख बुझ्दैनन्। विदेशमा त्यस्तो घाममा टट्टेर कति दुःख गरेर पैसा पठाएको छ भन्ने बुझ्दैनन्। मैले त्यो समाचारमा हेरेको, प्लास्टिकमा खाना खाएर बसेको देखेँ ती सयौँ मान्छेहरू त एकै ठाउँमा लस्कर लाएर सुतेका हुँदा रहेछन्। कति दुःख होला तिनीहरूलाई। हेर्नुहोस् त, ओढ्ने ओछ्याउने केही छैन, त्यसै ढलेर बसेका थिए।
भयो बुढी, धेरै कुरा नगर। आफ्नो छोरो पनि विदेशमा छ, त्यही गतिको होला, के गर्नु। बुझ्नेले नबुझेपछि भन्नेले मात्र भनेर के गर्नु भन्थे। यस्तै हो, उनीहरूले त विदेशमा टिप्न पाइन्छ जस्तो गर्छन्। पैसाको बोट कहीँ हुन्छ र बुढी? परिश्रम गर्नुपर्छ, 45-50 डिग्रीको तातो घाममा काम गर्नुपर्छ। 10 तलाबाट माथिबाट खस्यो भने जिन्दगी समेत जान्छ। कति त जाने बेला जहाज चढेर जान्छन्, आउने बेला बाकसमा सडेर आउँछन्। यस्तो पनि केस छ। त्यो सम्झँदाखेरि छोरो विदेशमा छ, मेरो मन थामिँदैन बुढी, त्यसो नभन। कुरा यति हो, आफ्नो देशमा बसेका बुढीहरूले श्रीमती र सन्तानले राम्रो सोच्थ्यौँ, जथाभावी पैसा नउडाउँ, आएपछि बरु सुख सयल गरौँ। त्यो केही भएन बुढी, अब यस्तै हो। त मात्रै होइन, म मात्रै होइन, हामी जस्ता हजारौँ लाखौँ बाबुआमा रोएर बसेका छौँ। ठिकै छ, यो कुरा गरेर कहिले सकिँदैन। अब भोलिको तिज छ, तिजमा पनि यसो दुई चार पैसा खर्च चाहियो। बुहारी पनि माइत जान्छु नै नभनिकन गए, मलाई त केही भनिन।
अब अलिकति संस्कार पनि नसिकेको मान्छे रहेछ, बिहा गरिहाल्यो छोरीले। अब धेरै गन्थन नगरौँ, उता भात पकाएर राखेको छ, बुहारीले पनि खाइनछ, सेलाइसक्यो होला। मैले त्यहाँ गोठमा अलिकति वस्तुलाई घाँस हाल्दै, थोरै घाँस रहेछ, तिमीले अहिले घाँस काटेर राख्यौ होइन?
राखेको छ बुढा, अब जाउँ हिँड्नुहोस्।
ल अब धेरै पिर नमान, रात परिसक्यो।
रात
यो काउलीको बेर्ना पनि खासै राम्रो भएन, पानी आएको आइ गर्छ, त्यही भएर अलिक थेचा रहेछ। ठिकै छ, अब धेरै चिन्ता नगर, खाना पनि सेलाइसक्यो। अब त्यो बुहारीको पनि कति कुरा गर्नु, माइत गइहाल्यो। अनि के भनेर गएको छ त बुहारीले, कहिले आउँछ अरे?
म त खोइ मुख चलाउँदै हिँडेँ, मैले त कहिले आउँछस् भनेर नि सोधिनँ।
ल ल अब धेरै चिन्ता नगरौँ, मलाई फेरि दिउँसोतिर यसो त्यो भोलि अलिअलि किनमेल त ल्याउनु पर्यो। हुन त तर म दुईजना छौँ, त्यही सदाको जस्तै मुन्टा र भात खाउँला। त्यो माथिल्लो बारीमा फर्सीको मुन्टा नि लामो लामो भयो होला, त्यही टिप्नुपर्छ। ठिकै छ बुढी, अब जिन्दगी भनेको यस्तै जाने भयो। दुईजना बुढाबुढी यताउता बस्यो, वल्ल टल्ल हेऱ्यो, यस्तै हुने भयो। ल आऊ, धेरै गुनासो के गर्नु, अलिखेरतिर कुरा गरौँला, म बजार जान्छु एकछिन है। ल।
हस्, के गर्नु, कर्म नि कस्तो रहेछ। बुहारी भनौतीलाई जति भने पनि लाग्दैन, बुढेसकालमा कति हड्डी ख्याउनु, सधैँभरि भाँडै माझेर बस्न पर्ने भयो। उनीहरू चिरिचट्ट परेर हिँड्छन्, आफूलाई त चाडबाड आयो के।